दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको, म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेपालमा थप 980 जनामा कोरोना संक्रमण, जसमध्ये उपत्यकामा मात्र 354 जनामा कोरोना पुष्टि, 9 जनाको मृत्यु। ललितपुरको पुल्चोकमा आइतबार कडा सुरक्षाबीच रातो मच्छिन्द्रनाथको रथ तानियो। देशको सबैभन्दा लामो रथयात्रा यो वर्ष औपचारिकतामा निर्वाह गरेर सम्पन्न। वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा प्रयोग गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय। स्वास्थ्य सम्बन्धी अध्ययनरत विद्यार्थीलाई कोभिड-19 को उपचारका लागि खटाउने प्रवक्ता गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या बढ्दै, निषेधाज्ञा भए पनि कोरोना संक्रमितको संख्या पनि बढ्दै, उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधन प्रहरीको नियन्त्रणमा। र दोलखाको चरीकोटमा खानेपानी माग्ने उपभोक्तालाई बिना कारण पक्राउ गरिएको भन्दै दोलखा काङ्ग्रेसद्वारा रेहाको माग, विरोध जुलुसमा प्रहरीले हस्तक्षेप गरेको काङ्ग्रेसको आरोप। अब न्युज विस्तारमा। नेपालमा आइतबार थप 980 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा महिला 290 र पुरुष 690 गरी थप 980 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइतबार उपत्यकामा थप 354 जनामा कोरोना पुष्टि भएको छ। जसअनुसार काठमाडौँमा 290, भक्तपुरमा 32 र ललितपुरमा 32 जना रहेका छन्। त्यस्तै आइतबार 1814 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको भएर निको हुनेको संख्या 28,941 पुगेको छ। त्यस्तै नेपालमा कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोरङ र झापाका एक एक महिला, काठमाडौँका 3 पुरुष तथा मोरङ, पर्सा, धनुषा र चितवनका एक एक पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
बागमतीमा काठमाडौँमा 290, काभ्रेपलाञ्चोकमा 1, चितवनमा 30, दोलखामा 7, धादिङमा 10, भक्तपुरमा 32, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2। गण्डकी प्रदेशमा कास्कीमा 21, गोर्खामा 5, तनहुँमा 7, नवलपरासी पूर्वमा 12, लमजुङमा 2, बागलुङमा 3 र स्याङ्जामा 22। प्रदेश 5मा अर्घाखाँचीमा 11, कपिलवस्तुमा 4, दाङमा 3, नवलपरासीमा 2, पाल्पामा 19, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 6 र रूपन्देहीमा 35। कालीकोट कर्णालीमा कालीकोटमा 1, जाजरकोटमा 2, जुम्लामा 5, दैलेखमा 2, सुर्खेतमा 44 र सुदूरपश्चिम प्रदेशमा अछाममा 11, कञ्चनपुरमा 3, कैलालीमा 21, डडेलधुरामा 2 र बझाङमा 10। र आजको जम्मा 290 महिला, 690 पुरुष गरी जम्मा 980 जना सङ्क्रमित हुनुभएको छ। 9 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। त्यसमा 2 जना महिला हुनुहुन्छ र 7 जना पुरुष हुनुहुन्छ। महिला मोरङको 64 वर्षीय र झापाको 45 वर्षीय महिला हुनुहुन्छ 2 जना। पुरुषहरूमा मोरङको 45 वर्षीय, पर्साको 77 वर्षीय र धनुषाको 35 वर्षीय, काठमाडौँका 3 जना 74 वर्षीय, 68 वर्षीय र 85 वर्षीय र चितवनको 70 वर्षीय पुरुष गरी जम्मा 9 जना।
हाल सक्रिय संक्रमितको संख्या 17,027 जना रहेका छन् भने क्वारेन्टाइनमा 4,703 जना छन्। ललितपुरको पुलचोकमा आइतबार कडा सुरक्षाबीच रातो मच्छिन्द्रनाथको रथ तानिएको छ। ललितपुरको पुलचोकमा रहेको रातो मच्छिन्द्रनाथ र मिननाथ दुवै रथलाई सोह्रखुट्टे पाटी पुर्याएको हो। यससँगै देशको सबैभन्दा लामो रथयात्रा यो सँगै औपचारिकतामा निर्वाह गरेर सम्पन्न गरेको छ। कोरोना संक्रमणका कारण वैशाखमा नै हुनुपर्ने रथयात्रा रोकिएको थियो। बिहिबार पुल्चोकमा रहेको रातो मच्छिन्द्रनाथको रथ तानेर करिब 5 मिटर टाढा पुर्याउँदा रथ तान्न पुगेको स्थानीय र प्रहरीबीच झडप भएको थियो। त्यसयता रथ सडकको बीच बाटैमा थियो। त्यसपछि सरोकारवाला निकाय र गुठी खलहहरूको संयुक्त बैठकले रातो मच्छिन्द्रनाथको रथ जात्रालाई औपचारिकता मात्र दिने निर्णय गरिएको थियो। औपचारिकता पूरा गर्न पाटनका 4 टोलका 160 जना मिलेर रथ तानेका थिए। गावालका 40 जना, वचुवा नुगका 40 जना, लगियाका 40 जना र जोलाखयका 40 जना मिलेर रथ तानेका हुन्। रथयात्राका क्रममा निश्चित गरिएको व्यक्ति बाहेक अन्यलाई प्रवेश दिएको थिएन। भाद्र 26 गते भित्र रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुमती फिर्ता लैजाने तयारी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। काठमाडौँको वीर अस्पताललाई कोभिड-19 को अस्पतालको रूपमा प्रयोग गर्ने र त्यहाँ आएका अन्य नियमित सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट दिने निर्णय भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइतबार बसेको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले विभिन्न शिक्षण अस्पतालमा स्वास्थ्य सम्बन्धी अध्ययनरत विद्यार्थीलाई कोभिड-19 को उपचार तथा नियन्त्रणका लागि खटाइने निर्णय पनि गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभयो। त्यस्तै उपत्यकामा गम्भीर अवस्थाका कोरोना संक्रमित उपचारका लागि 60 बेडको आइसियु व्यवस्थापन गर्न बजेट छुट्याएको उहाँले बताउनुभयो।
आजको इन्सिडेन्ट कमान्ड सिस्टमको बिहानको मिटिङबाट वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने र त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार स्वयंसेवकका रूपमा कोभिड-19 रोकथाम गर्नका लागि खटाउन सम्झौता गरी कार्य गर्ने गराउने भन्ने अर्को निर्णय भएको छ। अब कोभिडका सन्दर्भमा राष्ट्रिय मार्गचित्र निर्धारण गर्ने सन्दर्भमा प्रमुख विशेषज्ञ डाक्टर श्री महेन्द्र प्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा एचटीएसी एकजना विज्ञ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट डाक्टर प्रदीप गेवाली र स्वास्थ्य विपद आपतकालीन व्यवस्थापन इकाइबाट एकजना सदस्य सचिव रहने गरी एक समिति गठन गरिएको छ।
त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पतालमा 60 बेडको आइसियु थप गर्न बजेट थप भएको उहाँको भनाइ छ। कोरोना संक्रमित बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञाका क्रममा उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको छ। ट्राफिक महाशाखाका अनुसार दैनिक रूपमा निषेधाज्ञा उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधनको संख्या बढ्न थालेको हो। निषेधाज्ञाका क्रममा उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अति आवश्यक काम बाहेक बाहिर निस्किनेलाई सर्वसाधारणहरूलाई भने केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकाका तिनैवटै जिल्ला प्रशासन कार्यालयले बुधबार राति 12 बजेबाट लागू हुने गरी एक साताका लागि निषेधाज्ञा थप गरिएको हो। उपत्यकामा बिहान 11 बजेसम्म खाद्यान्न, फलफूल, तरकारी लगायत अति आवश्यक सेवाका व्यवसायहरू सञ्चालन गर्न पाइने व्यवस्था छ। त्यस्तै विकास निर्माणसँग सम्बन्धित पसल दिउँसो 2 देखि राति 9 बजेसम्म खुल्न पाउने व्यवस्था छ। दोलखाको मेलुङ गाउँपालिका केन्द्र स्थित गाउँका खानेपानी माग्न गएका उपभोक्तालाई पक्राउ गरेको भन्दै दोलखा काङ्ग्रेसले निकालेको विरोध जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। आइतबार साँझ दोलखाको चरीकोटमा दोलखा काङ्ग्रेसले खानेपानी माग्ने उपभोक्तालाई बिना कारण पक्राउ गरिएको भन्दै रिहाईको माग गर्दै प्रदर्शन गरेको थियो। प्रदर्शनमा उत्रिएपछि प्रहरीले भिडलाई नियन्त्रण गर्न हस्तक्षेप गरेको हो। मेलुङ गाउँपालिका 4 भेटपु स्थित अरले खानेपानी आयोजनाको लागि आएको बजेट गाउँपालिकाले आर्थिक वर्षको सुरुमै रकमान्तर गरी अन्यत्र लैजान खोजेको विषयमा उत्पन्न भएको विवादमा उपभोक्ता समितिका अध्यक्ष सहित 5 जना पक्राउ परेका थिए। भदौ 8 गते वडा अध्यक्ष छत्रबहादुर तमाङ सहितको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गाउँपालिका गएका उपभोक्ता र गाउँपालिका बीच विवाद भएको थियो। विवाद बढ्दै गएपछि उपभोक्ताले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका थिए। तालाबन्दीपछि चरीकोटदेखि गएको प्रहरीको टोलीले उपभोक्ता सहितका अध्यक्ष कृपाश्वर गोले सहित प्रवीण थोकर, कुमार गोले, मधुकर गोले र सम्पन्न गोलेलाई पक्राउ गरेको थियो। सोही विषयलाई लिएर दोलखा काङ्ग्रेसले चरीकोटमा विरोध प्रदर्शन गरेको हो। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा थप 980 जनामा कोरोना संक्रमण, जसमध्ये उपत्यकामा मात्र 354 जनामा कोरोना पुष्टि, 9 जनाको मृत्यु। ललितपुरको पुल्चोकमा आइतबार कडा सुरक्षाबीच रातो मच्छिन्द्रनाथको रथ तानियो। देशको सबैभन्दा लामो रथयात्रा यो वर्ष औपचारिकतामा निर्वाह गरेर सम्पन्न। वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा प्रयोग गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय। स्वास्थ्य सम्बन्धी अध्ययनरत विद्यार्थीलाई कोभिड-19 को उपचारका लागि खटाउने प्रवक्ता गौतमद्वारा जानकारी। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या बढ्दै, निषेधाज्ञा भए पनि कोरोना संक्रमितको संख्या पनि बढ्दै, उल्लङ्घन गर्ने मोटरसाइकल र चार पाङ्ग्रे सवारी साधन प्रहरीको नियन्त्रणमा। र दोलखाको चरीकोटमा खानेपानी माग्ने उपभोक्तालाई बिना कारण पक्राउ गरिएको भन्दै दोलखा काङ्ग्रेसद्वारा रेहाको माग, विरोध जुलुसमा प्रहरीले हस्तक्षेप गरेको काङ्ग्रेसको आरोप। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।